अछाम र दैलेख जिल्ला जोड्ने कर्णाली नदीमाथिको झोलुङ्गे पुलको लट्ठा चुँडिँदा फसेका खच्चडको उद्धार सुरु भएको छ। स्थानीय भरत साउदका अनुसार दुवै जिल्लाका प्रहरी, सशस्त्र प्रहरी लगायतको टोलीले उद्धार थालेको हो। पुलबाटै उद्धार सम्भव नभएकोले तार काटेर फसेका खच्चडलाई नदीमा खसाल्न थालिएको साउदले जानकारी दिए। अहिलेसम्म 3वटा खसालिएको छ, बाँकी खच्चड पनि खसाल्न तार काट्दैछ। उनले भने, तल नदीमा डुङ्गा राखेर निकाल्ने काम भइरहेको छ, अरू उपाय सम्भव भएन। साउदका अनुसार पुलमा 5वटा व्यापारीका 16वटा खच्चड फसेका छन्। नजिकै पक्की पुल रहे पनि व्यापारीले झोलुङ्गे पुलबाट एकैचोटि धेरै खच्चड लैजान खोज्दा दुर्घटना हुन पुगेको स्थानीयले दावी गरेका छन्। यो झोलुङ्गे पुलले सुदूरपश्चिम र कर्णाली प्रदेशलाई जोड्ने गर्दछ। पुल अछामको पञ्चदेवल विनायक नगरपालिका 9 र दैलेखको 8 बीच नगरपालिका 4लाई जोड्ने काम गर्दछ।